गदवरीमा किराहरू लाग्दैछ भनेर कसरी थाहा पाउनु, आउनुहोस् हेरौँ। यो गदवरी प्लान्ट हेर्नुहोस्, यसको पातहरू डल्लो परिरहेको छ र यसलाई खोलेर हेऱ्यो भने चाहिँ माकुराको जालहरू जस्तो पनि देख्नु सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ किराले गुड बनाउनु स्टार्ट गरिसकेको छ। अब यसलाई चाहिँ हामीले यति नै बेला याद गरेन भने चाहिँ यसले सन्तान बढाउँछ र यो प्लान्टहरू सबै खाएर चाहिँ प्लान्टहरू सबै मारिदिन्छ र त्यो हुनु अगाडि नै हामीले यसको चाहिँ दबाई गरिहाल्नुपर्छ। र तपाईँले राम्ररी हेर्नुहोस्, यो प्लान्टमा चाहिँ यहाँ लाभ्रे लागेको रहेछ, यो भागिरहेको छ। यो एकदमै अन्धकाले लाभ्रे हुन्छ। यसले चाहिँ खान्छ खान्छ खान्छ, खाएपछि चाहिँ अब यसले आफ्नो सन्तान पनि बढाउँछ र डल्लै प्लान्टलाई नै मारिदिन्छ। अन्तमा चाहिँ हामीले नियमित रूपमा फन्जिसाइडहरूको त स्प्रे गरिरहेको छौँ, दबाईहरूको पनि प्रयोग गरिरहेको छौँ, तर पनि यसमा किराहरू लागेको छ। बर्खाको समय हो, यस्तै हुन्छ। हामीले यसलाई सेडमा राखे तापनि हेर्नु सक्नुहुन्छ लाभ्रेहरू लागिरहेको छ। र यो प्लान्टहरू हेर्नुहोस्, अब यो प्लान्टको यो जुन चाहिँ गुण लगाएको पत्ता थियो त्यो पत्तालाई त हामी हटाइदिइरहेको छौँ काटेर। साथमा यसको टुप्पो जुन चाहिँ मेन ब्रान्चको टुप्पो थियो त्यो टुप्पो पनि यसले खाएर चाहिँ यस्तो पारिदिएको छ र यो पनि अब बढ्दैन यहाँदेखिको, अब यो मर्नु थाल्छ। त्योभन्दा बेटर चाहिँ अब अहिले नै हामीले यसको टुप्पो काटेर हटाइदिन्छौँ, साइड साइडबाट नयाँ हाँगाहरू आउँछ। बर्खामा चाहिँ एकदमै जोगिनुपर्छ र हामीले चाहिँ सुरुमै देखेर चाहिँ हटाइदिइहाल्यौँ र अलिक ढिलो भएको भए चाहिँ डल्लै प्लान्टै सक्थ्यो। र तपाईँहरूले पनि यदि पातहरू डल्लो परिरहेको देख्नुभयो भने, माकुराको जाल जस्तो प्लान्टमा देख्नुभयो भने चाहिँ प्लान्टहरू चेक गरिरहनुहोस् र समय समयमा नियमित रूपमा तपाईँहरूले चाहिँ कीटनाशकको प्रयोग गर्दा पनि हुन्छ। यति बेला हप्तामा एकचोटि चाहिँ किरा फटेङ्ग्राको आक्रमणबाट पहिल्यैबाट बाँच्नु हो भने चाहिँ 3-3 दिनमा निम ओइलको प्रयोग गरिरहनुपर्छ यो समयमा चाहिँ। र साथीहरू, तपाईँहरूको गार्डनमा चाहिँ यो किसिमको किराहरू लाग्छ कि लाग्दैन गदवरी प्लान्टमा कमेन्ट गरेर अवश्य बताइदिनु होला। किरा लाग्यो भने चाहिँ तपाईँहरूले कुन चाहिँ दबाई स्प्रे गर्नुहुन्छ त्यो पनि कमेन्ट।